यस्तो खालको रहेछ क्या च्याउ, हेर्नु न गाइस। के हो यो? कुन च्याउ होला? मर्ने च्याउ होला। छ्या, हट। ओह्रालो छ, कसरी ओर्लिनु नारा। आइज कोको, आइज छिटो कोको। कस्तो राम्रो गाउँ देखेको छ नि यहाँबाट। अनि यता चाहिँ जियाङ, एउटा उहाँ बसेर हेरिरहेको छ। यसरी दाउरा बोक्नुपर्छ दुखी आत्माहरू गाइस हामीहरूले। यस्तो हुनुपर्छ, सर्लाङ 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 बाटो छ यस्तो खोल्ची। यो खोल्चीमा खोज्दै खोज्दै जानु पर्यो अर्को खोल्ची। जेसाङ जेसाङ भनेछु। को को खोइ खोइ खोइ, के आयो के आयो यस्तो त जङ्गल गर्न। के हो यो गाइस? ओ के हो यो? जङ्गलमा आएको गाइस, के हो? झार खान्छ अरे भन्ने सुनेको थिएँ, हो कि होइन? दुई तिन खालको हुन्छ। अनि यो हो कि भनेर म काटेर लाँदैछु गाइस। चारो कस्तो राम्रो फुल गाइस। अनि मेरो चाहिँ आयो हिरो, कता गयो? अनि मेरो चाहिँ आज कुकुर छ साथी। अनि म एक्लै चाहिँ चारो खोज्न जाँदैछु गाइस। जङ्गल नै माथि भयो, माथिको जङ्गल। अनि फेरि नयाँ भिडियोमा हजुरहरूलाई जमुना मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। आज म चाहिँ एक्लै जाँदैछु साथी, चारो टिप्नलाई, चारो छैन। अनि एउटा छ मेरो साथी। अनि आज चाहिँ मेरो भिडियो यस्तै हो होइन। अनि भन्नु झन् भ्यू कति राम्रो गाउँ देखेछ यताबाट चाहिँ। अनि अहिले छ्या हौ, अहिले के टिम ओइ आइज फोहोर खेलाइरहेछ। अनि आजको भिडियो चाहिँ यस्तै हो होइन, कहिले घाँस कहिले दाउरा आउँछ। अनि हेरेर चाहिँ साथ दिनु होला मेरो भिडियो। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अब मेरो साथी हरायो त, त्यो घना जङ्गलमा छ। भिडियो चाहिँ हेर्दै गर्नु होला। को को आयो है, आयो है, आयो है। त्यति भिडियो हेर्दै गर्नु होला। मलाई चाहिँ एक्लै छु। आज चाहिँ धेरैजना जाने जङ्गल जाने प्लान थियो है। अनि कोही जाने भयो, कोही नजाने भयो। अनि जाने जाने मान्छे दुईजना भयो। अनि दुईजना पनि अल्छी लागेर बस्यौँ। अनि दुईजना मात्रै नजाउँ होला भनेर फेरि यहाँ नजिकको जङ्गल पनि होइन, टाढो जङ्गल क्या। अनि नजिक त अनि ठिकै हो, अब टाढो त जानु दुईजना जानु भएन भनेर म पनि अनि ऊ पनि लागेँ, अर्को साथी पनि। अनि म पनि यहीँ नजिकको जङ्गल आएको छु, त्यही पनि डरै हुन्छ होइन। नजिकको जङ्गल भन्नु भएन होइन, घर घरमा आउनु थालिसक्यो चितुवा बाघहरू, त्यही पनि डर डर लाग्छ गाइस एक्लै आउन। अहिले यहीँ मासतिर यतैतिर फेरि क्या, यतै यो डाँडामा चाहिँ फेरि मतवालीहरू होइन, राई लिम्बूहरू चाहिँ यतै राख्नु हुँदो रहेछ नि त। मरेपछि यतै राख्नु हुँदो रहेछ। अनि त्यही पनि डर डर लाग्छ क्या, चेनगाडी चेनगाडी छ। अनि क्या अनि एक्लै डर लाग्छ, डर लाग्दै आइरहेको छु सानो कुकुरसँग। त्यही पनि मेरो भिडियो चाहिँ हेरिदिनु होला भनेको। एउटा कहाँ पुगिरहेछ। लु म चाहिँ चारो टिप्छु अब। भेट्नु त भेट्यो एउटा एउटा, उयसको पात पनि पाउँछ कि भनेको। हेर जङ्गल फेरि यो नि टाढो त जाँदैन यो, हामीसँग पछ्याउँदै पछ्याउँदैन, यो नजिक भएर मात्रै आएको। यो यहाँ मासतिर डाँडातिर मान्छे राख्छ, अनि डर डर लाग्छ आउनु एक्लै पनि। यहाँ पनि नजिक त नजिक हो यो हाम्रो जङ्गल चाहिँ, कुदेको कुदेको छ। आयो हेर्दै होला। यस्तो छ बाटो चाहिँ। यो सुकेको रुखदेखि तलतिर खोज्नु छ पऱ्यो। अनि एउटा गरिरहेको छ, आइज कोको। गाउँ चाहिँ यति राम्रो छ नि, तर झर्ने ठाउँ पो रहेनछ त हौ। यहाँबाट झऱ्यो, यहाँ त यस्तो पो रहेछ, झर्न सकिन्छ। आइज मेरो साथी आउँदैछ, आइज न, आइज आइज आइज। यो अब यस्तोमा कसरी झर्नु न? इक्जाम सक्यो। को आएको तिमीहरू? ए काकी पनि आएको रहेछ त नि। कान्छे
कान्छे
एक्लै भयो एक्लै भयो भन्दै त साथी काकी पनि भेट्यो। माथि दुईजना घाँस दाउरा बोकेर आउँदैछ, दुईजना हो क्या हो, 14। एक्लै भयो भन्दै थिएँ, काकी पनि भेट्यो। काकीको बारीतिर जाने घाँस काट्न। अब चाहिँ हामी गाडी अरे यता घाँस अरे चारो त्यति लहरा खोजेको छ यति। त्यसो देखा थियो। खोलाबाट अस्ति ल्याएको छ है अलिअलि। यस्तो झार खोज्छ तर म पिरो झार नपिरो झार थाहा पाउँदिनँ।
थियो होला माछा, त्यहाँदेखि मुलाहरू गएछ।
काकी यहाँ छ होला साँच्चै नि। जङ्गल खास गरी गएको चारो खोज्न अर्काको बारीतिर आइपुगेको छ। होइन म एक्लै काकीलाई पछाउँदै अर्काको बारीतिर आइपुग्यो। यो काट्ने होला होइन ट्याङ्की लहरा। कुरो कस्तो साह्रो गएको नि। काकीले काट्नु हुँदैछ। थेराउ चारोहरू पऱ्यो अब। लाखा लौखरी बोलाएको छैन सायद पानी त्यत्रो पऱ्यो, हप्ता दिनभन्दा बेसी पऱ्यो पानी, हरियो परियो कहाँ पलाएको छैन गाइस। बरु यस्तो घाँसहरू चाहिँ रहेछ क्या, यस्तो घाँसहरू चाहिँ पलाएको छ। यस्तो घाँस चाहिँ चारो त पलाएको नै रहेछ लाखा लौखरी। एउटाको आमामामा हिरो हिरोइन भेट भएछ। काकीले चाहिँ घाँस काट्नु हुँदैछ। अझै अब चारो नभेटेर गाइस अब यति होला। अब घरमा गएर थपथप गर्नुपर्छ होला। कुरो पनि नभए सानो कुरो छैन। कति काट्नु हुने काकी? कति छ काट्नु? यसले के देख्यो कि गाइस, त्यहाँ दुलो थियो नि त, कोट्याउँदैछ पुरा। के देखेको त्यसले? को के देखेस्? मुसा हो कि? भात पुग्यो? भात पुगेको अनि चारो नै पाएन हौ। एउटा चाहिँ पानीमा भ्यात्त बसेछ। अब घर जाने होला, अब घर जाने गाइस। हामी पनि घर लागेको। हेर्दै जाने। मेरो भारी चाहिँ यति बोकेर पुलुक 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 गरेर हिँड्ने हो। हेर्नु होला है त जङ्गल। काकी पनि हुनुहुन्छ, नानीहरू छ नि त त्यहाँ, माछा मार्दैछ अनि त्यहाँ उनीहरूलाई जानु हुँदैछ अनि खोला खोला जाने भन्नुहुँदैछ। अनि म पनि यो एउटा यो खोलामा पाउने एउटा झार खोज्दै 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 जानु पऱ्यो भनेको चारो पाएन गाइस। खोजेको चाहिँ यता है, अघि फर्स्टमा आएँ नि के पो कुकुर र म यता हो मैले खोजेको चाहिँ। यस्तो छ जङ्गल। त कतै कतै गयो भने यता पुगिन्छ। केटाकेटी यहाँ खेल्दैछन्। काकीले नानीलाई लिएर जाने भनेर जानुभएको छ। काकीहरू पर हुनुहुन्छ। म पनि अब यो एउटा झार, यो खोलामा पाउने एउटा पिरे झार जस्तो खालको चारो हुन्छ अरे भनेर यो चिन्नु चाहिँ चिन्दिनँ म, हो त्यो हो कि भनेर म चाहिँ लानु पर्यो भनेर गरेको। अब हेरौँ। खान्छ कि खाँदैन खानु चाहिँ। यस्तो आमाले लगेको देखेको थिएँ, आमाले अर्कै खालको लगेको कि यो खालको लगेको, खै डर डर पो लाग्यो मलाई त। ए यस्तै होला लागेर लगेको गाइस, पाएर। तपाईँहरूकोतिर चाहिँ कस्तो पाउँछ होला है? तपाईँकोतिर भन्दा यो त तपाईँहरूकोतिर खुवाउनुहुन्छ न। म त आमाले अस्ति यस्तै ल्याएको थियो क्या, यस्तै खालको ल्याएको थियो, म त्यही भएर काटेको। यस्तै खालको, यस्तै खालको, यस्तै खालको ल्याएको थियो आमाले, यस्तै खालको ल्याएको जस्तो लाग्यो त। सासु आमाले चाहिँ टिपेको लगेको हुन्छ कि हुँदैन। ए काकीहरू पनि मासुतिर उयो गर्नुहुँदैछ। केही केटाकेटीले माछा मार्न आएको अरे, अनि त्यहाँ एक दुईवटा माछा मारेर लगाउने अरे केटाकेटीलाई। मेरो अब यति यो हो कि होइन, अब घरमा पुगेर सासु आमालाई देखाउनु छ गाइज। हेर्दै गर्नु होला भिडियो। नानीहरूलाई माछा मारिसक्नु भयो। यस्तो कति छ, खाने हो कि होइन खानु चाहिँ। लग्नु चाहिँ लगेको छु, अब यो अलिअलि लान्छु अनि घर जाने गाइज। गाइज घर फर्क्यौँ हामी त। आयो भारी आयो, चारो पनि पाइएन गाइज। अनि म चाहिँ अलिअलि त्यो के झारो हो, झारो पिरे झार जस्तो लाग्छ, खान्छ खाँदैन। आमाले एकचोटि लिएर खुवाउनु भएको थियो, अनि त्यो हो कि होइन भनेर चाहिँ चेक गर्नु होला। अलिकति बोकेँ त्यो चाहिँ। काकीहरू चाहिँ जानुहुँदैछ नानीसँग। अनि मेरो भिडियो चाहिँ आज यस्तै हो, कस्तो लाग्यो होला हेरेर साथ दिनु होला। अनि नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि आज भिडियो चाहिँ यति नै भनेर बिदा माग्छु। नयाँ नयाँ भिडियोमा भेट होला है। अब हो भैया, अब जस्तै देखिरहेको छ। अहिले चाहिँ यति नै भिडियो। काकी नानी डराइरहेको छ। Bye bye bye.